नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आजको यो भिडियो डिस्कसनमा तपाईहरुले बीबीसीको बारेमा डिस्कसन गर्नेछौँ। धेरैले धेरैको जिज्ञासा छ बीबीसीले गर्दाखेरि नेप्सेमा कस्तो इम्प्याक्ट पर्छ भनेर। त्यो पार्टमा हामीले इन डेप्थ एनालाइसिस गर्नेछौँ बीबीसीको बारेमा। र सँगै हामीले यो हप्ता चाहिँ अनलाइन क्लास जसले चाहिँ अगाडि नै तपाईहरुले प्रिमियम प्याकेज लिनुभएको छ उहाँले जोइन गर्न सक्नुहुन्छ। उहाँको लागि फ्री क्लास हामीले चाहिँ रन गर्दैछौँ, जो चाहिँ प्रिमियम प्याकेज लिइराख्नुभएको छ उहाँले। र अर्को भनेको चाहिँ नेप्सेमा तपाईँले हिजो अस्तिको हप्ता हेर्नुभयो, अस्तिको हप्तामा दुई दिनमा केही करेक्सन आएको छ भने हामीले अब नेप्से एनालाइसिस गर्दाखेरि चाहिँ कस्तो प्यारामिटरबाट हेर्ने र नेप्से कुन स्टेजमा छ, नेप्से कहाँ चाहिँ जान्छ भन्ने त्यो पार्टमा हामीले नेप्से डिस्कसन गर्छौँ। र सँगै अनलाइन क्लास र फिजिकल क्लास छँदैछ। अनलाइन क्लास हामी चाहिँ 7 बजेको अनलाइन क्लास छ भने फिजिकल क्लास तपाईँहरूले चाहिँ 7:30 बजेको फिजिकल क्लास लिन सक्नुहुन्छ र तल दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल अब स्क्रिनमा आउँ। स्क्रिनमा आउँदाखेरि मैले यो विशाल बजार कम्पनीको डिटेल्स तपाईँले भनिदिनेछु। यो डाटाहरू छ, डाटा कहाँबाट लिएको म तपाईँलाई भनिदिन्छु। जस्तै तपाईँले यहीँ जानुभयो, नेप्सेको वेबसाइटमा जानुभयो भने बीबीसी तपाईँले टाइप गर्नुहोस्। बीबीसी टाइप गरिसकेपछि यहाँ डिटेल्स आउँछ। डिटेल आइसकेपछि तल तपाईँले स्ट्रक्चर आउँछ, प्रमोटर सेयर कति छ र पब्लिक सेयर कति छ अनि लिस्टेड सेयर कति छ, यो तपाईँले आउँछ। यति आइसकेपछि मैले यहाँ के गरेँ भने प्रमोटर सेयर यति भयो। त्यसै गरी पब्लिक सेयर भनेको 4,18,000 किता छ, जुन चाहिँ प्रमोटर सेयर 3 करोड चाहिँ 96 लाख किता भयो भने टोटल किता यसको कति छ भन्दाखेरि 4 करोडको, एराउन्ड 4 करोडको के छ यसको टोटल किता भयो। 4 करोड मध्येमा पब्लिकमा कति छ भन्दाखेरि 1% को पब्लिक मात्रै छ, 1.04 पर्सेन्टको, जुन चाहिँ 4,18,000 हुन्छ। र नर्मली तपाईँले हेर्दाखेरि चाहिँ के ध्यान दिनु पर्यो भने यसमा जति यो किता छ यो किता ट्रेड हुँदैन। ट्रेड हुने भनेको चाहिँ पब्लिक सेयर अथवा फ्लोटेड सेयर मात्रै के हुन्छ, ट्रेडेड हुन्छ। भनेपछि पब्लिक सेयरमा मात्रै के भयो, ट्रेडेड भयो, जुन चाहिँ 4,18,000 किता छ बीबीसीमा। अब तपाईँले यसको एलटिपी कति छ हेर्ने भने लगभग 6,630 को एलटिपी, जुन चाहिँ बिहिबारको मार्केटबाट तपाईँले यहाँ हामीले राखेका छौँ, 6,030 को के भयो, एलटिपी भयो। अब त्यसै गरी यो टोटल मार्केट क्यापिटलाइजेसन यो कहाँबाट लिएको छ भन्यो भने तपाईँले यहीँ जानुहोस्, यो हरेक दिनको मार्केट क्यापिटलाइजेसन आउँछ, जुन चाहिँ डाटाबाट तपाईँले लिनु भने यो चाहिँ टोटल के भयो त मार्केट क्यापिटलाइजेसन भयो, जुन चाहिँ 45 खर्ब 36 अर्बको मार्केट क्यापिटलाइजेसन छ। मैले यहाँ लेखेँ 45 खर्ब 36 अर्बको टोटल मार्केट क्यापिटलाइजेसन हो। अब म यहाँ किन आउँदैछु भने तलको इम्प्याक्टको कुरा भन्दैछु मैले। अब बीबीसी, जस्तै कि बीबीसीले मैले कति राखेँ भन्दाखेरि 6,630 को एलटिपी भयो, त्यसरी एनटिसीको 656, त्यसै गरी एलटिपी यो बिहिबारको एलटिपी राखेको छु। राखिसकेपछि तपाईँले हेर्ने भने यसको आउटस्ट्यान्डिङ सेयर भनेको 4 करोड हो, तर एनटिसीको भनेको चाहिँ यो तल देख्नुहुन्छ, यो भनेको चाहिँ एनटिसीको टोटल आउटस्ट्यान्डिङ सेयर हो। अब यसमा हेर्दाखेरि चाहिँ कहिले पनि डिमान्ड सप्लाई कुनबाट आउँदैन भन्दाखेरि चाहिँ योबाट आउँछ, डिमान्ड सप्लाई भनेको योबाट आउँछ, तर मार्केट क्याप क्यालकुलेसन गर्दाखेरि चाहिँ टोटल सेयर आउटस्ट्यान्डिङबाट आउँछ। भनेको मतलब नेप्सेको फर्मुला के छ भन्यो भने टोटल मार्केट क्यापको फर्मुला लिन्छ, तपाईँले फ्लोटेड सेयर लिँदैन। भनेपछि मार्केट क्याप भनेको के लिन्छ भनेपछि टोटल एलटिपी, त्यो दिनको एलटिपी इन्टु सेयर आउटस्ट्यान्डिङ गर्दाखेरि के हुन्छ, मार्केट क्याप हुन्छ। र मार्केट क्याप आउँदाखेरि यो जुन 5.86 को जुन छ यो के हो त भन्यो भने तपाईँले 5.86 को जुन छ यसको फर्मुला भनेको चाहिँ तपाईँले यो मार्केट क्याप अनि टोटल मार्केट क्यापिटलाइजेसन नेप्सेको इन्टु 100 गर्नु भने यो के भयो त, यसको चाहिँ नेप्सेको इम्प्याक्ट छ। भनेपछि बिहिबारको मार्केट क्लोज हुँदाखेरि चाहिँ बीबीसीको मार्केट इम्प्याक्ट कति भयो त भन्दाखेरि 5.86, त्यसै गरी एनटिसीको 3.79, त्यसै गरी 3.13, यसरी टप 10 को मैले यहाँ राखिदिएको छ। यो चाहिँ के भयो, मार्केट इम्प्याक्टको पार्ट हो। मैले अहिले भन्न खोजेको कुरो के त भन्यो भने फ्लोटेड सेयर मार्केट क्याप भनेको चाहिँ एलटिपी इन्टु आउटस्ट्यान्डिङ सेयरको लिन्छ र यो मार्केट क्यापलाई नेप्सेको के हुन्छ भन्दाखेरि चाहिँ बढ्ने घट्ने भनेको चाहिँ यो टोटल मार्केट क्यापबाट बढ्ने घट्ने लिएको हुन्छ। यो इम्प्याक्ट इन नेप्से भनेपछि सबभन्दा बढी चाहिँ इम्प्याक्ट कसको छ, 5.86% को के छ, बीबीसीको इम्प्याक्ट तपाईँले देख्नुहुन्छ बिहिबारको मार्केट क्लोजिङमा। अब मैले यहाँ कुरा गरेँ, अर्कोतिर आउँछु। तर यदि सेयर डिमान्ड सप्लाई साइडबाट तपाईँले हेर्नु हो भने डिमान्ड सप्लाई भनेको चाहिँ कति आउँछ त भन्दाखेरि 4,18,000 किता मात्रै आउँछ। त्यसमध्येमा तपाईँले हेर्ने भने 55 लाखको डिमान्ड छ र 25 लाखको डिमान्ड छ, 50% तपाईँले त्यहीँ सकिन्छ, सप्लाई त्यहीँ सकिन्छ। त्यसपछि कतिले आइपी भरिसकेको हुन्छ, आइपी भर्दाखेरि चाहिँ म 10 किता किन बेच्नु भनेर त्यसै राखिरहेको हुन्छ, 50% त्यहीँ सकिन्छ। भनेपछि तपाईँले टोटल सप्लाई आउनु भनेको एराउन्ड 50 देखि 1 लाखको सप्लाई मात्रै आउने हो। र जसमा दिनमा एक दिनमा तपाईँले बाइङ र सेलिङ तपाईँले हेर्नु भने धेरै भेट्नु भने 3000 किता, धेरै सेलिङ भेट्नु भने 2000 किता, सिम्पल्ली। अब यदि 2000 3000 किता म्याक्सिमम् आयो अरे भने यसलाई 3000 को प्राइस तपाईँले सबै 3000 कितै खानु पऱ्यो भने कति चाहिन्छ भन्दाखेरि यतिको प्राइस छ भने यसलाई कति भन्दाखेरि 1 करोड 2 करोड भयो भने तपाईँले के हुन्छ भन्दाखेरि यो 3000 किता सर्लक्कै तपाईँले तान्न सक्नुहुन्छ। भनेपछि पैसा खर्च गर्नुभयो तपाईँले 2 करोड रुपियाँ, तर यो 2 करोड खर्च गर्ने बित्तिकै मार्केट क्याप सत्तै बढाइन्छ। अब म यहाँ हेर्नु, सपोज यसले तपाईँले कुनै स्टक्स तपाईँले पिक गरिदिनु भयो, सपोज सर्किट लगाइदिनु भयो, 10%ले बढ्यो। सपोज यहाँ तपाईँले 6600 छ, 8000 पुग्यो अरे सपोज भने 8000 पुग्दाखेरि इम्प्याक्ट कता कता जान्छ तपाईँले हेर्नुहोस्। जस्तै कि 8000 पुग्दाखेरि चाहिँ एलटिपी 8000 भयो, मार्केट क्याप आउटस्ट्यान्डिङ सेयर त्यति नै छ, फ्लोटेड सेयर कति भयो त भन्दाखेरि 3 खर्बको फ्लोटेड सेयर भयो, 3 खर्ब 20 अर्बको के भयो यहाँ मार्केट क्याप भयो। अब हेर्ने भने नेप्सेमा इम्प्याक्ट कति छ भन्दाखेरि 7% को इम्प्याक्ट जान्छ। अब यो बढ्दाखेरि त यो पनि बढ्ला, मार्केट क्यापिटलाइजेसन पनि बढ्छ। भनेपछि यति नै मात्र बढेको, जम्मा 54 अर्ब बढ्यो, तर मार्केट क्यापमा के हुन्छ भन्दाखेरि यसको इम्प्याक्ट के हुन्छ एकदमै धेरै हुन्छ। भनेपछि तपाईँले चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ यदि बीबीसी अलिकति मात्रै बढ्छ भने यसको इम्प्याक्ट के हुन्छ नेप्सेमा धेरै हुन्छ, थोरै बढ्छ। तर चाहियो कति, जम्मा 2 करोड जति चाहिन्छ तपाईँलाई सबै सर्किट लाउनलाई। 2 करोडको पैसाले मार्केट क्याप कति भन्छ 1 खर्ब जति बढाइन्छ, 1 खर्ब जति बढ्छ। 1 खर्ब बढ्दाखेरि चाहिँ यहाँ इम्प्याक्ट नेप्सेमा के हुन्छ भन्दाखेरि त्यही अनुसारले के पर्छ इम्प्याक्ट पर्छ। भनेपछि तपाईँले मैले भन्ने खोजेको कुरा के त भन्दाखेरि डिमान्ड सप्लाई एकदमै थोरै छ, डिमान्ड सप्लाई एकदमै थोरै छ। त्यो डिमान्ड सप्लाईले के हुन्छ प्राइसमा तलमाथि हुन्छ, तर इम्प्याक्ट चाहिँ के परिदिन्छ भन्दाखेरि यो प्राइस यहाँ आएर LTP into share outstanding share गर्दाखेरि चाहिँ यहाँ कति आउँछ भन्दाखेरि खर्बको के हुन्छ तपाईँले इम्प्याक्ट पर्न जान्छ। र सबभन्दा बढी इम्प्याक्ट कसको देखिन्छ भन्दाखेरि जियो देखिन्छ। भनेपछि तपाईँले यदि बीबीसीले भोलि गएर 8000 मात्र होइन 10,000, 12,000, 13,000 बढाउनु पऱ्यो भने नेप्सेलाई के हुन्छ भन्दाखेरि चाहिँ धेरैको इम्प्याक्ट के पर्छ माथि पर्छ। र यो एउटा इन्डेक्स एउटा स्टकले 2 करोड हुँदाखेरि चाहिँ नेप्से अहिले मात्रै होइन अझ झन् के हुन्छ इन्क्रिज हुँदै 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 जान्छ। अहिले त केही पनि होइन, अहिले त 6000 को प्राइस छ, तपाईँले भएन। तपाईँ कन्सर्न अर्को कन्सर्न चाहिँ के आउला भन्दाखेरि चाहिँ हिजो अस्ति चाहिँ जुन थियो, हिजो अस्ति चाहिँ किन इम्प्याक्ट परेन, 2 दिनदेखि किन इम्प्याक्ट पऱ्यो भनेको चाहिँ हिजो अस्ति इम्प्याक्ट नपर्दाखेरि 4200 हुँदाखेरि चाहिँ यसको इम्प्याक्ट कति भन्दाखेरि 3.71 नै थियो, त्यति धेरै इम्प्याक्ट पर्दैन थियो। किन भन्दाखेरि जति जति प्राइस बढ्दै जान्छ त्यति त्यति इम्प्याक्ट के हुन्छ बढ्दै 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 जान्छ। अब यो पुगेर 5000 पुग्यो, अलिअलि के भयो इम्प्याक्ट जान्छ। अब यो अलिकति घट्छ किन भन्दाखेरि टोटल मार्केट क्याप पनि त बढेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के लेभलमा हुन्छ यो फर्मुला चाहिँ मैले राखिनँ, तर तपाईँले बुझ्नुहोस्। अब यहाँ 6000 पुग्यो भने यसको इम्प्याक्ट कति हुन्छ भन्यो भने 5.30 को इम्प्याक्ट हुन्छ। यदि 7000 गयो, यदि तपाईँले यहाँ 7000 राख्नुभयो प्राइस गयो भने इम्प्याक्ट के भयो अलिकति बढ्यो भने यति चाहिँ हुँदैन, अलिकति कम हुन्छ किन टोटल मार्केट क्यापमा यसलाई हुन्छ। अरू बढ्दाखेरि यो बढ्दाखेरि अरू पनि बढ्ला, मार्केट क्याप पनि के हुन्छ त्यो अनुसारले बढ्दै बढ्दै जान्छ। भनेपछि हिजो अस्ति तपाईँले कतिले के भन्थ्यो भन्दाखेरि 4200 हुँदाखेरि पनि त इम्प्याक्ट आउनुपर्ने हो, किन आएन भन्दाखेरि 4200 हुँदाखेरि प्राइस कम थियो, इम्प्याक्ट पनि के हुन्थ्यो कम हुन्थ्यो। अब 6600 हुँदाखेरि इम्प्याक्ट पनि धेरै भयो र यसको के हुन्छ भन्दाखेरि चाहिँ नेप्सेलाई भोलाटाइल गर्ने चान्सेस के भयो एकदमै हाई भयो। र प्रब्लम कहाँ आउँछ भन्दाखेरि जबसम्म यो स्टक्स स्टेबल हुँदैन तबसम्म नेप्से के हुन्छ भन्दाखेरि एकदमै भोलाटाइल हुने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। र यदि यसलाई सपोज लगो अरे भोलाटाइल लगो माथि नै लगो भने 10,000 पुग्यो अरे भने यसको इम्प्याक्ट अझै धेरै के हुन्छ भन्दाखेरि चाहिँ धेरै एक्सेस हुन्छ क्या। त्यो चाहिँ जुन चाहिँ तपाईँले एउटा सेक्टरले टोटल सेक्टरको इम्प्याक्ट जोड्दा पनि तपाईँले यति चाहिँ आउँदैन। भनेपछि अब मैले भन्ने खोजेको कुरा के त भन्यो भने यो गभर्मेन्टले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ केही न केही यसलाई लाउनुपर्छ। अब दुईवटा वे मात्रै छ, या त सप्लाई साइड बढाउनु पऱ्यो। यदि सप्लाई साइड बढाउनु पऱ्यो, पब्लिक सेयर बढाउँदाखेरि चाहिँ कुनै उपाय नै छैन, बोनस दिँदाखेरि पनि टोटल नम्बर आउटस्ट्यान्डिङै बढ्छ, राइट सेयर दिँदाखेरि पनि त्यही नै बढ्छ। एउटा एफपिओ तपाईँले चाहिँ बढ सप्लाई बढ्छ। अर्को कति कन्सर्न के छ भन्यो भने जसरी एचआरडिसिएल पी छ त्यसरी नै चाहिँ बीबीसी पी ल्याइदिए हुन्थ्यो, सप्लाई साइड बढ्थ्यो भनेर, त्यो पनि पोसिबल छैन। किन भन्दाखेरि यो कसको स्टेक्स हो त भन्दाखेरि गभर्मेन्टको स्टेक्स हो। भनेपछि एउटा मात्रै उपाय छ, या त एफपिओबाट तपाईँले ल्याउनु पऱ्यो या त तपाईँले सबैको लो क्यापको जुन इन्डेक्स छ त्यो इन्डेक्सलाई अर्को इन्डेक्सको म्यापिङ गरेर त्यसको वेटेज के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ नेप्सेमा ल्याउनु पऱ्यो। भनेपछि अहिलेसम्म तपाईँले देख्दाखेरि चाहिँ केही छैन, 6600 देख्नुभएको छ, त्यसमा केही इम्प्याक्ट देख्नु नै भएको छैन। तर यदि यो बढ्दै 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 गयो भने नि यो भनेको चाहिँ सबैभन्दा खतरा स्टक चाहिँ नेप्सेको लागि नेप्सेको लागि चाहिँ सबभन्दा खतरा स्टक कुन हुन्छ भन्दाखेरि यही हुन्छ। भोलिको अहिले जुन मार्केटको तलमाथि गरिरहेछ, यो 2 करोडले गर्दाखेरि के गर्न सक्छ भन्दाखेरि चाहिँ तलमाथि गर्न सक्ने क्यापेसिटी हुन्छ। त्यो चाहिँ हुन दिनु भएन। त्यो चाहिँ नेप्सेले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ धितोपत्र बोर्डले यसलाई के गरेर हुन्छ, यसलाई लो क्यापमा लगेर हुन्छ कि यसलाई अर्को छुट्टै इन्डेक्स बनाएर हुन्छ कि अथवा यसलाई अरू कुनै के गरेर हुन्छ, त्यो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ या त सप्लाई बढाएर हुन्छ, त्यो कुरा गर्नुपर्छ। र यस्तै छोडिदियो भने चाहिँ सेन्टिमेन्ट के हुन्छ भन्दाखेरि चाहिँ एकदमै नेगेटिभ नेगेटिभ बनाउँदै बनाउँदै जान्छ भने चाहिँ एकदमै भोलोटाइल बनाउँछ, नेगेटिभ त बनाउँदैन, बढ्दा पनि माथि जाने अनि आउँदा पनि तल जाने भनेपछि सेन्टिमेन्ट के गर्छ भन्दाखेरि चाहिँ यसले टोटल्ली बिगार्छ। र सेन्टिमेन्ट बिगार्दाखेरि चाहिँ यो प्रब्लमहरू जुन छ, एकुरेसी नदिने, भोलि गएर एकदमै प्रब्लम हुने, त्यो काम चाहिँ के गर्छ हुन्छ। भनेपछि तपाईँले मैले भन्न खोजेको ओभरअल हेर्दाखेरि चाहिँ पब्लिक सेयर एकदमै कम छ। पब्लिक सेयरबाट डिमान्ड सप्लाई आउने हो। डिमान्ड सप्लाई आउँदाखेरि थोरै प्राइस आउँछ, थोरै प्राइस बढाउन सजिलो छ, प्राइस बढ्छ। प्राइस बढेपछि यहाँ एलटिपी इन्टु सेयर आउटस्ट्यान्डिङ आउँछ। आउटस्ट्यान्डिङ मार्केट क्याप एकदमै हेभिली बढ्छ। यहाँ अलिकति मात्रै 10,000 मात्रै राख्नु भने तपाईँले यहाँ 2 खर्ब छ भने यहाँ कति आउँछ भने लगभग 4 खर्बको मार्केट क्याप आउँछ। सोच्नुहोस् अब तपाईँले 6,000को 10,000 मात्रै पुग्छ भने यो 4 खर्बको मार्केट क्यापलाई आउँछ। अब तपाईँले भन्नुहुन्छ अर्को भनेको चाहिँ market cap to GDP, market cap to GDP। अब यहीँ हेर्ने भने यो प्राइसबाट बढ्दाखेरि त मार्केट क्याप टु जिडिपी अब 57 खर्बको जिडिपी छ। अहिले नै तपाईँले हेर्दाखेरि टोटल्ली कति भन्दाखेरि 45 खर्बको जिडिपी आइसक्यो। भनेपछि सबैको काम के देखिरहेछ भन्दाखेरि लो क्यापबाट प्राइस एडजस्ट हुने अनि मार्केट क्यापमा के गर्ने, हिट गर्ने, नेप्सेको के हुन्छ भन्दाखेरि चाहिँ वेटेज बढ्दै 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 जाने। भनेपछि यो जुन छ यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ जुन हाम्रो एसएमईको एउटा फर्मेट छ, नेप्सेले अथवा धितोपत्र बोर्डले के सोच्नु पर्यो भन्दाखेरि चाहिँ यतिले गर्दाखेरि केही न केही रिभाइज गर्नुपर्ने हुन्छ। रिभाइज नगरिकन मार्केटमा के हुन्छ भन्दाखेरि धेरै इम्प्याक्ट पर्ने देखिरहेछ। भनेपछि यो कुराहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ गभर्मेन्टले होस् अथवा धितोपत्र बोर्डले होस्, कसरी हुन्छ या त यसलाई सप्लाई साइड बढाउनु पर्यो, कसरी हुन्छ या त चाहिँ अर्को जुन छ वेटेज छ त्यो अनुसारले तपाईँले चाहिँ रिभाइज गर्नु पर्यो, कसरी हुन्छ अर्को पार्टमा तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। भनेपछि यो त भयो अहिलेसम्मको मैले गरेको भनेको चाहिँ बिबिसीको एउटा पार्टको कुराहरू। अब हामी केमा आउँछौँ भने नेप्सेमा आउँछौँ। नेप्सेमा आउँदाखेरि चाहिँ नेप्सेको एनालाइसिस गर्छौँ। नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँले यहीँ हेर्नु भने हामी चार्टमा जान्छौँ। चार्टमा गइसकेपछि अनि त्यसपछि मैले यो हेरेँ। तपाईँले धेरैलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले एकदमै कन्फ्युजन भइरहेछ, तपाईँले के गर्ने के गर्ने भनेर। सिम्पली तपाईँले हेर्दाखेरि चाहिँ मैले के भने भन्दाखेरि चाहिँ यो हायर लो हो, यो पनि के भयो हायर लो भयो, यो पनि हायर लो भयो र माथिको पनि के छ भन्दाखेरि यो दुईटामा छ भन्दाखेरि यहीँबाट हायर लो हुन्छ कि भन्ने हामीले एजम्पसन छ, तर हायर लो अहिले डिक्लाइन गरेको छैन। त्यसै गरी हेर्ने भने तलबाट तपाईँले तान्नु भने यो चाहिँ ट्रेन्ड लाइन तपाईँले तान्नु भने यसरी चाहिँ गयो। यो जुन ठोकिएको छ यो ठ्याक्कै ट्रेन्ड लाइनबाटै ठोकिएको छ। र माथिको पार्टबाट तपाईँले हेर्दाखेरि चाहिँ यो जुन छ यो लोवर हाई, लोवर हाई र लोवर हाई, तिनचोटि लोवर हाई बनाएको छ। 1 2 3 4 योबाट भयो भने एकचोटि के हुन्छ हाई लो बनाउँछ। भनेपछि अबको हप्ता तपाईँले हेर्दाखेरि चाहिँ यो सन्डे मन्डे जहिलेसुकै होस् यसले के गर्छ ब्रेक गर्नुपर्छ र ब्रेक गर्छ पनि। किन भन्दाखेरि या त तल ब्रेक गर्छ या त के गर्छ माथि ब्रेक गर्छ। भनेपछि अस्तिको हप्ता मैले तपाईँले के देखाएँ भने अस्तिको हप्ता तपाईँले यो जुन चार्ट प्याटर्न छ यो चार्ट प्याटर्नमा मैले तपाईँले लिएँ जुन चाहिँ कुन कुन प्याटर्नबाट तपाईँले बन्छ, कुन कुन प्याटर्नबाट जान सक्छ भनेर चाहिँ मैले यो चार्ट प्याटर्नबाट देखाएको थिएँ तपाईँहरूलाई। जस्तै कि यो न्युट्रल प्याटर्नबाट हेरौँ अथवा अर्को मैले एसेन्डिङ जुन चाहिँ प्याटर्न छ त्यो प्याटर्नबाट तपाईँले म जान्छु। दुईवटा प्याटर्न कन्फर्म हुने भयो। अब चाहिँ जस्तै यो प्याटर्न तपाईँले हेर्नुहोस्, त्यसै बुलिस कन्टिन्युसन प्याटर्न भयो, यो एसेन्डिङ ट्रायङ्गल भयो। सपोज यहाँ तपाईँले प्याटर्न हेर्नु भने यो बुलिस एसेन्डिङ ट्रायङ्गलको प्याटर्न छ, यो फर्मेसन भइरहेछ। मैले अस्तिको हप्ता पनि तपाईँले यहाँ देखाएँ। यहाँ देखाउँदाखेरि यसरी तपाईँले हाई गयो जुन चाहिँ कुन थियो यो भयो। त्यसरी फेरि तल आयो, हाई लोमै आयो जुन चाहिँ कुन छ यो छ। त्यसै गरी फेरि माथि गयो जुन चाहिँ तपाईँले यहाँ देख्दाखेरि यो प्याटर्न भयो। फेरि तपाईँले तल आयो जुन चाहिँ कुन भयो यो भयो। त्यसै गरी फेरि माथि गयो जुन चाहिँ यो प्याटर्न भयो। र अर्को भनेको चाहिँ यो तलको प्याटर्न छ। अब भनेको चाहिँ यहाँबाट फर्केर के गर्नुपर्छ यसरी माथि जानुपर्छ। भनेपछि हायर हाई के गर्नुपर्छ बनाउनुपर्छ। भनेपछि यो अहिलेको जुन प्याटर्न बनिरहेछ यो भनेको बुलिस एसेन्डिङ ट्रायङ्गल हो। र लगभग तपाईँले के एजम्पसन गर्न सक्नु भन्दाखेरि चाहिँ यदि बुल मार्केट हो भने कहिले पनि हायर लो के हुँदैन, ब्रेक हुनु भएन। न यहाँ ब्रेक हुनु पऱ्यो न यहाँ हुनु पऱ्यो, हायर हाईमै ब्रेक हुनु पऱ्यो, हायर लो के हुनु हुँदैन, ब्रेक हुनु भएन। अब मैले तपाईँले किन भनिरहेको छु भन्दाखेरि तपाईँको पास्ट हिस्ट्री भन्दाखेरि छु।
तपाईले पास्ट हिस्ट्री हेर्दाखेरि चाहिँ लास्टको बुलको तपाईले रिमाइन्ड गरिदिन्छु म। जहिले पनि लास्टको बुल रिमाइन्ड गर्दाखेरि चाहिँ कहिले पनि बुल कन्फर्म हुन्छ। सपोज योबाट भयो, यहाँ तपाईले आउनुभयो, हायर लो भयो, यो हायर लो भयो, फेरि यो पनि के भयो, हायर लो भयो, ब्रेक गरेको छैन। फेरि पनि तपाईले हेर्नु भने यो हायर लो भयो, ब्रेक गरेको छैन। फेरि पनि तपाईले हेर्नु भने यो हायर लो भयो, ब्रेक गरेको छैन। फेरि पनि तपाईले हेर्नु भने यो हायर लो नै भयो, यो पनि के गरेको छैन, ब्रेक गरेको छैन। यो पनि तपाईले के भयो, हायर लो नै भयो, यसले पनि के गरेको छैन, ब्रेक गरेको छैन। फेरि पनि यो के बना, हायर लो नै बना, यहाँ आएर चाहिँ टच ब्रेक गर्न खोजेको हो तर के गर्न सकेन भन्दाखेरि ब्रेक गरेन। भनेपछि यो पनि के भयो त, हायर लो नै भयो। यो पनि के भयो, हायर लो नै भयो। त्यसपछि फेरि अर्को माथि जानु भने यो पनि के भयो, हायर लो नै भयो। र अर्को भनेको यो पनि हायर लो भयो, अर्को यो पनि हायर लो, अर्को यो पनि हायर लो, र अर्को यो पनि के भयो त, हायर लो नै भयो। अहिलेसम्म तपाईले देख्दाखेरि हायर लो ब्रेक गरेको थिएन। र जब यो माथि गएर जब यो पोइन्टलाई ब्रेक गरेर फेरि तल आयो, यो पोइन्टले के गरेको भन्दाखेरि चाहिँ हायर लो तपाईले ब्रेक गरेको देखिन्छ। र मैले अघि के भने भन्दाखेरि चाहिँ यदि बुल मार्केट हो भने कहिले पनि के गर्नु हुँदैन भन्दाखेरि हायर लो ब्रेक हुनु भएन। र जुन दिन तपाईले हायर लो ब्रेक हुन्छ त्यतिखेर के सोच्नुहुन्छ भन्दाखेरि तपाईले नेगेटिभ सोच्नुपर्ने हुन्छ। भनेपछि अहिले कन्डिसनमा मैले तपाईले के भने भने जस्तै कि यही पार्टमा हेर्दाखेरि चाहिँ कहिले पनि के हुनु हुँदैन भन्दाखेरि हायर लो ब्रेक हुनु भएन। र यो पोइन्टहरू तपाईले ल्याउँदाखेरि चाहिँ मैले यहाँ के के देखाएको छ भने नि यो पोइन्ट जुन छ यो पोइन्ट हायर लो हो, यो पनि हायर लो, यो पनि हायर लो, यो पनि तलबाट तपाईले हेर्दाखेरि चाहिँ यो पोइन्ट भयो, यो फर्स्ट हायर लो भयो, यो सेकेन्ड हायर लो भयो, यो थर्ड हायर लो भयो, यो के भयो त फोर्थ हायर लो भयो। अब फोर्थ हायर लो भइसकेपछि के हुनुपर्छ भन्दाखेरि चाहिँ यसले हायर हाईबाट ब्रेक गर्नुपर्छ। नर्मली हेर्दाखेरि चाहिँ प्राय हामी के भन्छ भन्दाखेरि चाहिँ यदि हायर लो तलबाट यसरी यो प्याटर्न बनाएको छ भने ब्रेक हुने चान्सेस भने के हुन्छ भन्दाखेरि 90% चान्सेस के हुन्छ, हाई हुन्छ। ब्रेक हुने चान्सेस 90% हुन्छ। तर सेन्टिमेन्ट चाहिँ फेरि कसले बिगारेछ भन्दाखेरि अघि जुन भिडियो मैले भने जुन भने बीबीसी, त्यो बीबीसीले के गरेछ भन्दाखेरि चाहिँ त्यसलाई इम्प्याक्ट परेछ, घरि माथि जाने घरि ताने, एकदमै भोलोटाइल भएर एकदमै कन्फ्युजन के गरेछ भन्दाखेरि चाहिँ क्रिएट गरेर हुन्छ। जुन चाहिँ साइकोलोजी अथवा सेन्टिमेन्ट के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति नेगेटिभ क्रिएसन गरिरहेछ। अब यहीँ हेर्ने भने यो न्युट्रल प्याटर्न हो। ल सपोज तपाईँले सोच्नुभयो यो माथि गयो, यो तल पनि त आउन सक्छ भनेर यो न्युट्रल प्याटर्न कतिखेर बन्छ भन्दाखेरि चाहिँ यदि साइडवेज हो भने यो प्याटर्न बन्न सक्ने प्रोबाबिलिटी के हुन्छ, एकदमै हाई हुन्छ। र यदि बुल मार्केट हो भने यो प्याटर्न बन्ने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। भनेपछि यदि तल आएर पनि तपाईँले यो हायर लो भनेको चाहिँ यो पोइन्ट हो, यो 2660 को भनेको के हो त हायर लोको पोइन्ट हो। यो पोइन्टमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हेर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले मैले भने के भन्दाखेरि यदि ल यही प्याटर्न बन्यो भने पनि तल आउनुपर्छ, तल आएर के गर्छ माथि जान्छ। भनेपछि एक्ज्याक्टमा तपाईँले भन्दाखेरि चाहिँ नेप्से एकदमै पोजिटिभ छ, नेगेटिभ छैन। तर 1 क्यान्डल 2 क्यान्डल 3 भन्ने एउटा सेल दिएको देखिन्छ। ट्रेन्ड लाइनले सपोर्ट गरेको छ। जबसम्म ट्रेन्ड लाइनले सपोर्ट गर्छ, जबसम्म तपाईँले यहाँबाट यसरी फिबोनाचीले सपोर्ट गर्छ, यसरी फिबोनाचीले चाहिँ टच गरेर फर्केको छ, जबसम्म सपोर्ट गर्छ तपाईँले आत्तिनु पर्दैन। र जुन दिन फिबोनाची भन्दा योभन्दा मुनि आउँछ नेगेटिभ सोच्नुहोस्, ट्रेन्ड लाइनभन्दा मुनि आउँछ नेगेटिभ सोच्नुहोस्, त्यतिखेर मात्रै तपाईँले के सोच्नु पाउनुहुन्छ भन्दाखेरि चाहिँ नेगेटिभ सोच्न पाउनुहुन्छ। र अर्को पार्ट भन्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड पनि हेर्नु हो भने बोलिङ्गर ब्यान्ड पनि मिडलभन्दा माथि नै बसेको छ। यहीँ पनि तपाईँले हेर्नु भने बोलिङ्गर पनि के गरेछ भन्दाखेरि चाहिँ मिडल ब्यान्डभन्दा माथि नै बसेको छ। भनेपछि यो पनि नेगेटिभ छैन। र केही गरी बोलिङ्गर नेगेटिभ आइदियो भने चाहिँ तपाईँले नेगेटिभतिर हेर्नुपर्ने हुन्छ। अन्त्यमा तपाईँहरूले भिडियो हेर्नुभयो, त्यसमा चाहिँ मेजर भनेको चाहिँ बीबीसीको इम्प्याक्ट देखिन्छ। र अब जबसम्म नेप्सेले चाहिँ केही फर्मुला, नेप्सेको फर्मुला चेन्ज गर्दैन तबसम्म चाहिँ मार्केटमा एकदमै म्यानिपुलेसन अथवा मार्केटमा एकदमै चाहिँ भोलाटिलिटी एकदमै हाई देखिन्छ। भनेपछि नेप्सेले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यही अनुसार गर्नु पर्यो। र तपाईँले नेप्सेको चार्टमा देख्नुभयो एकदमै कन्फिडेन्स हाई गर्नुहोस्, किन भन्दाखेरि चाहिँ जसरी हायर हाई बनाउँदै गइरहेछ, जसरी higher high higher high higher high बनाएको गइरहेछ, त्यही भएर तपाईँले आत्तिनु पनि कुनै कुरै छैन र एकदमै स्ट्रङ भएर बस्नुहोस्। र यो हप्ता तपाईँले एकदमै वाच गर्नुहोस् सक्दो। अब यो हप्ता चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नेप्सेले आफ्नो प्याटर्न के गर्छ, ब्रेक गर्छ। हस् त आजलाई यति नै, नमस्ते।